यो एन्ट्री प्रोसेसमा थोरै जाउँ, अनि इक्जाम्सहरू चाहिँ कतिको टफ छ अथवा इक्जाम्सलाई चाहिँ कसरी तयारी गर्ने, त्यो पनि थोरै भनिदिनु न।
अब एक्जाम टफ, त्यस्तो धेरै टफ चाहिँ छैन जस्तो लाग्छ मलाई, होइन? त्यो आफ्नो अब आफू कुन लेभलबाट भएको छ, त्यसले पनि डिटरमाइन गर्ने कुरा हुन्छ। एक्जामिनेसन, कुनै पनि एक्जामिनेसन चाहिँ आफ्नो अब त्यस पछाडि, तर पहिलो भनेको चाहिँ अलिकति सिलेबस र एक्जाम प्याटर्नलाई बुझ्नुपर्छ। मैले चाहिँ पब्लिक सर्भिस एक्जामिनेसनको अब आफूलाई हेर्दाखेरि र अरूलाई यसको सक्सेसको फलो गर्दाखेरि पनि फर्स्ट अफ अल चाहिँ सिलेबस र चाहिँ अनि क्वेसन प्याटर्न चाहिँ फलो गर्नुपर्छ, होइन? क्वेसन प्याटर्न र सिलेबस फलो गर्ने 50-60% चाहिँ धेरै क्वेसन्सहरू चाहिँ रिपिटेडै हुन्छ, होइन? अब त्यो रिपिटेड भएको कारण त्यसका लागि अब गाइड गर्ने भनेको एउटा इन्स्टिट्युट पनि एउटा की फ्याक्टर हुनसक्छ, किनभने they have that experience कि होइन, कसरी मोल्ड गर्ने भन्ने कुरामा त्यो एउटा फर्स्ट पार्ट भने, अर्को भनेको चाहिँ आफूलाई चाहिँ आफ्नो स्ट्रेन्थ र विकनेस चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ। होइन, पहिला आफूले आफूलाई मेरो कहाँ छ, जस्तो अब कोही कसैले एक्जामिनेसनमा जस्तो म चाहिँ अलिकति धेरै लेख्ने खालको, अब यसले म धेरै लेख्न सक्थेँ भनेको एउटा क्वेसनमा अब 7, 8, 10, 15 पेज पनि लेख्न सकिन्थ्यो, होइन? उपसचिव सहसचिवको पार्टमा भने कोही थोरै एक्जाम अढाई घन्टामा लेखेर पनि निस्केर पनि पास गरेका छन्। म 3 घन्टामा अलिकति एक्स्ट्रा टाइम भयो भने म अलिकति भए पनि लेखौँ भन्ने फिल हुन्थ्यो। त्यस कारणले गर्दाखेरि प्याटर्न्सहरू डिफ्रेन्ट डिफ्रेन्ट छन्, तर आफ्नो स्ट्रेन्थ एरियाजहरू चाहिँ हेर्नु पऱ्यो। स्पिड राइटिङ छ भने त्यही अनुसारको लेख्नु पऱ्यो, होइन? मोर अब डिरेक्टली एउटा लेख्न सकिन्छ। त्यो आफ्नो एनालिसिस चाहिँ पहिला आफूले गर्नुपर्छ जस्तो लाग्छ।
There is no one right
एउटै छैन, होइन? अब मलाई पनि सोध्छ नि, तपाईँले हरेकचोटि एक्जाम निकालिराख्नु भएको छ, के छ आइडिया भन्दाखेरि मैले गरेको आधार दिएँ भने मैले, किनभने मैले इन्स्टिट्युटहरू फर्मली जोइन गरिनँ। कहीँ न कहीँ गएर अब इन्स्टिट्युटहरू कहिले काहीँ फ्री क्लास हुने एटेन्ड गरेँ होला, किताबहरू किने होला, होइन? त्यो गरेर त म इन्स्टिट्युटमा जोइन गरिनँ, होइन? तर त्यो भन्दैमा फेरि इन्स्टिट्युटमै जानु पर्दैन भनेर त्यो बाटो होइन नि त।
होइन।
होइन, बाटो त डिफ्रेन्ट आफ्नो तरिका हुनसक्छ। मलाई आफ्नो तरिकाको लर्निङ एक्सपिरियन्स हुन्छ। कसैलाई बिहान पढ्न ठिक लाग्यो, मलाई बढी जस्तो मर्निङ वकहरू जाँदा मलाई यस्तै टक्सहरू सुन्ने, होइन? मलाई चाहिँ यस्तै एक्स्ट्रा एउटा त्यो एउटा निश्चित घेराबाट। त्यस कारण आफूले आफूलाई चाहिँ पहिला अलिकति चिन्नुपर्छ, किनभने हामीमा एक्जामको प्याटर्न्स त लङ एक्सपिरियन्स, उसको त लगभग 7-8 वर्ष, 12 वर्षको एक्सपिरियन्स, क्लास वानको एक्सपिरियन्सदेखिको 12को एक्सपिरियन्स छ नि, एक्जाम दिँदाको एक्सपिरियन्स छ। ब्याचलर्स के लागि अब अफिसर दिने भन्दा लगभग 10-12 वर्षको एक्सपिरियन्स ऊ आफैसँग हुन्छ कि म एक्जाममा म कस्तो गर्छु भन्ने कुरा चाहिँ कि होइन। त्यस कारणले गर्दाखेरि पहिला चाहिँ आफूले आफूलाई स्टडी गर्ने भन्ने कुरा, अनि अर्को सपोर्ट लिने कुरा त इन्स्टिट्युटमा को हेल्प लिने, होइन? र अरू भनेको अब सिलेबस फ्यामिल्यारिटीको कुरा गर्ने, त्यसरी प्र्याक्टिस गर्दाखेरि चाहिँ हुन्छ जस्तो नि। अर्को भनेको अब अलिकति एक्जामको पर्सपेक्टिभ, तपाईँले अहिले आफ्नो इन्टेलिजेन्स टेस्ट गरे कसरी टेस्ट भएको हुन्छ भन्दा तपाईँको राइटिङबाट टेस्ट गरेको। त्यो राइटिङमा डेलिभरी कसरी निकाल्नुहुन्छ तपाईँले आफ्नो नलेज भन्ने कुरा हो। जो लोकसेवा पास गर्ने जति चाहिँ सबै हाई इन्टेलिजेन्ट भएका, नपास नगर्ने म अब त्यसरी चाहिँ हेर्नु हुँदैन, होइन? त्यो 3 घन्टाभित्रमा चाहिँ कसले राम्रो डेलिभर गर्यो भन्ने हो नि त। सबै इन्टेलिजेन्टलाई ल्याएर त्यहाँ दियो भने पनि त्यो ननिस्किन सक्छ। होइन, त्यस कारणले गर्दाखेरि चाहिँ त्यो 3 घन्टा भनेको त्यो राइटिङले टेस्ट गर्ने हो तपाईँलाई। अब म्याराथनमा खेल्दाखेरि रनिङले गर्थ्यो भने यो राइटिङले गर्ने हो, होइन? त्यो राइटिङले चाहिँ त्यो 3 घन्टाको आवरमा चाहिँ तपाईँको आफ्नो प्रेजेन्ट कसरी देखाउनुहुन्छ भन्ने कुराले म्याटर गर्छ। केही न केही चाहिँ अरूभन्दा अलिकति एक्स्ट्रा चाहिँ अब इन टर्म्स अफ आफ्नो स्ट्रेन्थ चाहिँ खोज्नुपर्छ जस्तो लाग्छ।
भेरी इन्ट्रेस्टिङ है। हामीले अहिलेसम्म डिस्कस नगरेको एरिया भनेको चाहिँ आफ्नो स्ट्रेन्थ आइडेन्टिफाई गर्ने। हाम्रो पडकास्टमा धेरैजनाले धेरै सल्लाह सुझावहरू दिनुभयो, तर हजुरले दिएको चाहिँ मलाई एकदमै युनिक लाग्यो, किनभने हामीले सानैदेखि अहिलेसम्म एक्जाम त धेरै एक्जाम दियौँ।
धेरै एक्जाम दियौँ।
हाम्रो एउटा राइटिङ स्टाइल हुन्छ। अब त्यसमा फ्ल छ भने त्यसलाई एड्रेस गर्नु पऱ्यो, तर त्यसले राम्रै रिजल्ट लिएर आइरहेको छ, हामीले राम्रै गरिरहेको छ भने त maybe that is working for us, होइन त?
हो हो
सो लोकसेवाकै लागि भनेर हामीले इन्टायरली हाम्रो राइटिङ प्याटर्नलाई चेन्ज गर्नु भन्दा बरु हाम्रो विकनेस के छ, विकनेसलाई मात्रै एड्रेस गर्नु चाहिँ राम्रो होला। अब there is no one single formula of success, होइन? जसरी सक्सेसको वान सिङ्गल फर्मुला छैन, लोकसेवामा पनि क्र्याक गर्नेको त वान सिङ्गल फर्मुला छैन, होइन? हजुरले भने जस्तै कोही कोही लोकसेवाको क्लास एटेन्ड गर्दा गर्दा पनि नाम निस्किँदैन, कोही कोही एटेन्डै नगरे पनि नाम निस्किरहेको छ।
निस्किन्छ। निस्किन्छ।